That is not fashion है, that is not fashion. त्यो फेसन होइन। म युथलाई भन्न चाहन्छु है, बाउले राम्रो खालको बाइक होइन, बुलेट बाइक किन्दे है भनेको बाउलाई, बाउले किन्न मानेन है, पेट्रोल खनाएर आगो लगाइदिने आफूलाई, होइन। आमालाई राम्रो खालको लुगा मागेको, मोबाइल मागेको, आमाले किनिदिएन है। युवा त्यतातिर लाग्न आँटिसक्यो। त्यस्ता युवाहरूलाई त्यो जीवन होइन है, जीवन के हो भनेर बुझाउने संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति भनेको खालि ढुङ्गा मात्रै बोक्ने संस्कृति भनेर नबुझ्नु होला कसैले पनि। हामी श्रमदाता भन्ने बित्तिकै मैले तपाईँहरूलाई सम्मान गरेर एउटा गीत बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। आफ्नो छोराछोरीलाई बचाउनुहोस्, आफ्नो छरछिमेकीलाई बचाउनुहोस्। कोही कुलतमा फसिरहेका छन् है, धरानको मेयर भइन्जेलसम्म म प्रत्येक शुक्रबारलाई सुधारबार भनेर यस्तो माइक पक्रेर कुना कुना कराइहिँडे, ए खुस्केछ मेयरको भनिन्छ, के को खुस्किन्छ है? त्यसो भन्ने मान्छेहरूको तपाईँको छोराछोरी खुस्किसक्यो, सुई हान्न थालिसक्यो, स्कुल पढ्न पो जान्छ कि भनेको गाँजा खान सिकिसक्यो, ट्याब्लेट खान सिकिसक्यो, ट्याब्लेट विभिन्न खालको औषधि खाएर मातेर आइसक्यो। त्यस्ता खालका युवाहरूलाई विकृतिबाट होइन, त्यो खालको चाहिँ विसङ्गतिबाट छुटाएर लिएर समाज र जीवनको वास्तविकतातर्फ मार्गदर्शन गराउने संस्कृति हो श्रम संस्कृति। यो चाहिँ चुनाव चिन्ह अन्जुलीमा भोट माग्ने रहेछ, अनि एउटा वडा अध्यक्ष, एउटा मेयर र सांसद जित्ने रहेछ भन्ने सम्मको मात्रै बुझाइ नराख्नु होला, होइन? हरेक तरिकाले सुधार उन्मुख देश बन्नुपर्छ, हरेक तरिकाले आर्थिक, सामाजिक, राजनैतिक, होइन, विभिन्न खालका मनोविज्ञान, वैज्ञानिक हरेक हिसाबबाट चाहिँ हामी सुध्रिनुपर्छ भन्ने सुधारको अभियान हो श्रम संस्कृति। र अरूलाई बुझाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो मैले खराब सोच्थेँ होला, तर आज म खराब सोच्दिनँ, आजदेखि म असल सोच्छु भन्ने सुधार हो श्रम संस्कृति। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हाम्रा नानीहरूलाई बचाउनुपर्छ, हाम्रो छरछिमेकीलाई बचाउनुपर्छ, आफू बाँच्नुपर्छ, अनि मात्रै देश बाँच्न सक्छ। देश बचाउने अभियानलाई हामी श्रम संस्कृति अभियान भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कोही निराश हुँदैछ भने मलाई हेर्नुहोस् है, हर्क साम्पाङलाई हेर्नुहोस्, म कहिले निराश भइनँ। नेपालमा सबभन्दा धेरै गाली खाने मान्छे म, सबभन्दा धेरै होइन तपाईँको विरोध गर्नुपर्ने, मुद्दा हाल्नुपर्ने, यसलाई त हर्क साम्पाङ मुर्दाबाद, मरिजाओस्, मरिजाओस्, मरिजाओस् भन्छ मलाई है। र पनि म हाँसिराखेको छु त खै, होइन? हिजोभन्दा आज झन् ह्यान्डसम, ए त्यो भन्नु मिल्दैन कि बा, होइन? त्यसले गर्दा मलाई हेर्नुहोस् है, त्यस्तो खालको म युवाहरूलाई भनिरहेको छु यो चिज मिडिया मार्फत। हरेस लाग्दो, उदास लाग्दो, निराश लाग्दो, दुःख लाग्छ भने मलाई सम्झनुहोस्, होइन? म तपाईँहरूलाई निराश बन्न दिने छैन, म तपाईँहरूलाई उदास बन्न दिने छैन। हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ है, माटोको कसम खाएर भन्छौँ, हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ। तर युवा हो, आत्मदाह गर्ने, आत्महत्या गर्ने भन्नेतर्फ सोच्दै नसोच्नुहोस्। तपाईँको बाउले के सपना देखेको छ, तपाईँको आमाले के सपना देखेको छ, होइन? तपाईँलाई 9 महिना गर्भमा बोकेर जन्म दिने आमा, जसले तपाईँलाई दुध खुवाएर विभिन्न खालका छैन तपाईँको छैन दुःख झेल गरेर ठुलो बनाएको छ। अब यो उमेरमा आएर तपाईँले त्यो सोच्नुभयो भने त्यो गलत हो। तपाईँहरूले चाहे जस्तो देश हामी बनाउँछौँ, श्रम संस्कृतिले बनाउँछ, होइन? तपाईँहरूलाई आज जब छैन, पढेपछि जब छैन, होइन, जब नभएपछि किन पढ्नु भनेर उदास हुनुहुन्छ। तपाईँहरू पढ्नुहोस्, जब हुने, तपाईँको अवसर हुने देश हामी बनाएर देखाउँछौँ, हामी बनाउँछौँ देश। श्रम संस्कृतिलाई थोरै तपाईँहरूले चाहिँ भोट दिनुभयो नेपाली जनताले। यदि हामीलाई तपाईँको चाहिँ सरकारमा पुर्याइदिनु भएको भए म 1 खर्ब पैसा छुटाउँथेँ युवालाई रोजगारी दिनका लागि, 1 खर्ब है, 1 खर्ब, लाखौँ युवाले रोजगारी पाउँथ्यो यो देशमा, यही देशमा। तर हामी त्यहाँ छैनौँ र पनि त्यो गर्नुपर्छ भनेर सरकारलाई जहिले पनि खबरदारी गरिरहने मान्छे र त्यो मान्छेले तपाईँको चाहिँ के अरे हाँकेको, नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति। यहाँहरू निराश हुनुपर्ने कुरा छैन। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब स्थानीय चुनाव आउँदैछ, होइन? सदनमा के हुँदैछ त तपाईँलाई थाहा छँदैछ। महँगी बढाउँछ घरिघरि, फेरि घटाउँछ, केटाकेटीको खेल जस्तो लाग्न थाल्यो यो सरकार त, होइन? एउटा मन्त्रीले कर बढाउँछ, अर्कोले फेसबुकबाट घटाउनुपर्छ भनेर फेसबुकबाट भन्छ। फेसबुकबाट कर घट्छ र? त्यसो भने फेसबुकमै सबै थोक गर्दै बस्दा भइहाल्थ्यो, म पनि यहाँ किन आउनु र, होइन? हुँदैन सब थोक। त्यसले गर्दाखेरि अब त्यो पहिला चाहिँ एउटा गर्ने अनि ए होइन रहेछ भन्ने, यो केटाकेटीको खेल जस्तो छ सरकार। तर त्यो सरकारलाई पनि राइट ठाउँमा ल्याउने काम कसैले गर्छ भने त्यो श्रम संस्कृतिले गर्छ।
होइन, मैले संशोधन प्रस्ताव तपाईँको चाहिँ पेश गरेको थिएँ। त्यहाँ मैले के भनेको थिएँ भने त्यो 3% शिक्षा क्षमता कर, 3% स्वास्थ्य क्षमता कर सबै कुरा मिना गर्नुपर्छ भनेर सल्लाह मैले दिएको थिएँ। त्यतिखेर त नमाने जस्तो गर्दै थियो, अहिले चाहिँ मान्नुपर्छ कि के हो के हो जस्तो गर्दैछ। फेरि उता अर्थमन्त्रीसँग प्रधानमन्त्रीको यता त्यता हुँदैछ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म के अरे तपाईँको चाहिँ के अरे स्मरण गराउन चाहन्छु, श्रम संस्कृति जहिले पनि जनताको पक्षमा छ, सुकुम्बासीको पक्षमा छ, होइन, गरिब दुखीको पक्षमा छ, यस्ता सफारी चलाउने भाइहरूको पक्षमा छ, किसानको पक्षमा छ, युवाको पक्षमा छ, होइन, जो जति तपाईँको चाहिँ के अरे आम जनता छ, आम जनताको पक्षमा छ।